हामीसँग न्युयोर्क निवासी गोर्खाली समाज अमेरिकाका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष विकास पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ चारकुन टेलिभिजनमा।
धन्यवाद सर।
अहिले कोरोना भाइरसको इपिसेन्टर अहिले विश्वमै अमेरिकाको न्युयोर्क बनिरहेको छ र तपाईँ न्युयोर्कमै बसिरहनु भएको छ। त्यहाँ यति बेला नेपालीहरूको अवस्था कस्तो छ सर, र नेपालीहरू यो कोरोना भाइरसको कारण कति प्रभावित हुनुहुन्छ, यो बारेमा केही जानकारी दिनुहोस् न।
धन्यवाद सर। अमेरिकामा नेपालीहरूको असाध्यै सघन बस्ती भएको ठाउँमध्ये न्युयोर्क हो र त्यो न्युयोर्कको पनि क्विन्समा बस्छौँ हामी। झन्डै 50,000को सङ्ख्यामा नेपालीहरू क्विन्समा बसोबास गर्छौँ भन्ने अनुमान छ। र अहिले चाहिँ तपाईँ न्युयोर्कको पनि तपाईँ क्विन्स सबैभन्दा धेरै सङ्क्रमणको चपेटामा चाहिँ छ।
हजुर, जहाँ तपाईँहरू बस्नुहुन्छ।
आधिकारिक हिसाबले तपाईँ चाहिँ यो सरकारी डाटाहरू हेर्दाखेरि तपाईँ 10-15 जना जति मात्रै नेपालीहरू सङ्क्रमित भएको देखिन्छ। तर यहाँ चाहिँ एनआरएनए अमेरिकाले एउटा सहयोग समूह निर्माण गरेको छ। त्यहाँ साथीहरूले जो पहल गरिराख्नु भएको छ उहाँहरूको सम्पर्कमा चाहिँ तपाईँ अहिलेसम्म झन्डै झन्डै 400 परिवार जति चाहिँ सङ्क्रमित परिवारहरू तपाईँ उहाँहरूको सम्पर्कमा पुग्नु भएको भनेर साथीहरूले जानकारी दिइराख्नु भएको छ। धेरै मान्छेहरू तपाईँ 2-3 हप्तादेखि नै तपाईँ रोजगारीमा नगइकन, जागिरमा नगइकन कोठामै थुनिएर चाहिँ बसेको अवस्था छ।
हजुर, अब यसरी
स्थिति असाध्यै विकराल छ अहिले त लाग्छ तपाईँ। हजुर,
हजुर सर, हजुर, यसरी काममा नगरिकन घरमा बस्दाखेरि, काम नगरिकन रहँदाखेरि उहाँहरूको जीविकोपार्जन कसरी चलिरहेको छ, उहाँहरूको दैनिकी कसरी चलिरहेको छ सर?
न्युयोर्कमा मात्रै। हजुर, अहिलेसम्म त हामी कोठाभित्र नै थुनिएर बसिराखेका छौँ। राज्यले यहाँ चाहिँ जसले सन् 2018 र 19मा ट्याक्स फाइल गर्नुभएको छ उहाँहरूका निमित्त प्रति व्यक्ति तपाईँ $1200, अब त्यसमा चाहिँ आय तोकिदिएको छ, सिलिङ तोकिदिएको छ।
तपाईँको त्यो राज्यले 1200 हप्ताको कि तपाईँको फोर्टनाइटली हो कि मासिक हो कि, त्यो त्यहाँबाट सुरु गरिदिनु होला सर।
हजुर, अहिलेलाई राज्यले चाहिँ तपाईँ त्यो एकमुष्ट त्यो रकम हो, त्यो चाहिँ तपाईँ विकली आउने होइन। अहिले चाहिँ यदि जसले चाहिँ विकली जबहरू चाहिँ गुमाएका छन् उनीहरूले चाहिँ तपाईँ विकली रकम प्राप्त गर्नका निमित्त चाहिँ अनइम्प्लोइमेन्ट वो चाहिँ खुलेको छ, त्यो चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको चाहिँ लास्ट डेट चाहिँ आजसम्म थियो। मेरो तथ्याङ्क मैले चाहिँ तपाईँ पाएको खबर अनुसार करिब 70 लाख तपाईँ अमेरिकनहरूले चाहिँ त्यो फर्म भरेका छन्।
70 लाख अमेरिकनले त्यो भरेका छन् र
त्यसो भयो भने चाहिँ हजुर त्यस
2018सम्म ट्याक्स फाइल गर्नेहरूको हकमा चाहिँ राज्यले त्यो सुविधाहरू दिँदैछ, त्यो राहत प्याकेज दिँदैछ भने स्टुडेन्टहरूको अवस्था के छ? नेपाली स्टुडेन्टहरू जो त्यहाँ अध्ययनको लागि अमेरिकामा रहनुभएको छ उहाँहरूको अवस्था के छ? के उहाँहरूले राज्यबाट केही राहतहरू पाउनु भएको छ?
तपाईँ अघिल्लो चिजमै मैले जोड्न चाहेँ, जसले तपाईँ अहिले हाम्रो चाहिँ यहाँको चाहिँ के छ भन्दाखेरि ट्याक्स फाइल चाहिँ अप्रिल 15सम्म गरिसक्नुपर्ने हो।
हजुर,
यदि कसैले तपाईँ 2019को ट्याक्स फाइल तपाईँ गर्न भ्याउनु भएको छैन भने चाहिँ उहाँहरूलाई 2018को आधार मानेर चाहिँ तपाईँ पैसा दिने भन्ने छ, राहत दिने भन्ने चिज छ। कोही मान्छे तपाईँ 2019मा मात्रै तपाईँ चाहिँ ट्याक्स फाइल गर्नुभएको छ अथवा चाहिँ कोही मान्छेहरू जस्तै हाम्रोबाट डिबी परेर आउनुभएको छ, उहाँहरू 2018को उसमा आउनुभयो, 19मा ट्याक्स फाइल चाहिँ अहिले यो पहिलो वर्ष गर्नुभएको छ भने उहाँहरूले पनि त्यो पाउन सक्नुहुन्छ। तर जसले गर्न भ्याउनु भएको छैन उहाँहरूले चाहिँ 18को आधारमै पनि तपाईँ त्यो रकम पाउने भन्ने छ। विद्यार्थीहरूको हकमा तपाईँ अब त्यस्तो कुनै खालको सुविधा चाहिँ तपाईँ अहिलेसम्म राज्यले घोषणा गरेको छैन।
अनि यसमा चाहिँ एनआरएनए अमेरिकाले त्यहाँ रहनुभएको विद्यार्थीको लागि, त्यहाँ अन्य नेपाली कम्युनिटी, नेपाली समाजका अन्य सङ्घ सङ्गठनहरूले चाहिँ नेपाली विद्यार्थीहरूको लागि जो कोरोनाबाट प्रभावित हुनुहुन्छ, जसको चाहिँ जब गएको छ, जसको चाहिँ काम छैन, जागिर छैन, उहाँहरूको लागि केही राहतका कार्यक्रमहरू, केही चाहिँ सहयोगका कार्यक्रमहरू ल्याउनु भएको छ त्यहाँ अमेरिकामा?
अहिलेसम्म मेरो जानकारीमा तपाईँ त्यस्तो चिज छैन। त्यसरी विद्यार्थीहरूका लागि भनेर तपाईँ छुट्टै खालको प्याकेजको व्यवस्था चाहिँ तपाईँ एनआरएनले गरेको छैन। समग्रमा जो मान्छेहरू पीडित हुनुहुन्छ, पीडितहरूका निमित्त परामर्श दिने काम चाहिँ तपाईँ एनआरएनले विज्ञहरू मार्फत चाहिँ तपाईँ छलफल अगाडि बढाएर त्यो काममा सहजकर्ताको भूमिका चाहिँ निर्वाह गरिराखेको छ। सँगै तपाईँ चाहिँ यदि विद्यार्थीहरू पनि बिरामी हुनुहुन्छ भने चाहिँ तपाईँ कम्तीमा सामानहरू उहाँहरू कहाँ पुर्याइदिने होइन, उहाँहरूलाई खानेकुराको चाहिँ अभाव छ भने खानेकुराहरू उपलब्ध गराइदिने, त्यसरी चाहिँ सहयोग गरिराखेका छ। अलग्गै विद्यार्थीहरूका लागि भनेर त्यस्तो विशेष खालको चाहिँ तपाईँ कोही कार्यक्रम सञ्चालन गरेको मेरो जानकारीमा चाहिँ छैन।
हजुर सर, अनि अब तपाईँहरू इपिसेन्टरको पनि अझै केन्द्रमा तपाईँहरू आफै बसोबास गरिरहनु भएको छ। त्यहाँ नेपालीहरूको तपाईँको भनाइअनुसार त्यहाँ घना बस्तीहरू नेपालीहरू चाहिँ अत्याधिक त्यहाँ बस्नुहुन्छ र हामीले बुझेअनुसार त्यहाँ यो हेल्थ सेक्टरमा धेरै नेपालीहरू पनि काम गर्नुहुन्छ। हेल्थ सेक्टरमा काम गर्ने नेपालीहरूको अवस्था के छ सर? सबैभन्दा बढी प्रभावित हुने, सबैभन्दा बढी सङ्क्रमित हुने डर उहाँहरूलाई पनि हुन्छ, उहाँहरूको अवस्था चाहिँ के छ?
हजुर, अहिलेसम्म हेल्थ सेक्टरमै काम गर्ने साथीहरू प्रभावित हुनुभएको समाचार चाहिँ तपाईँ युएसमा आएको छैन। आज मात्रै तपाईँ यहाँ पनि विशेष कोरोना भन्ने ठाउँ नै छ। हामी कोरोनाको बारेमा छलफल गरिराखेका छौँ। कोरोना भन्ने चाहिँ यहाँ सिटी छ। तपाईँ त्यहाँबाट अहिले पत्रकार किरण मराठाले तपाईँ लाइभ दिइराख्नु भएको थियो।
ए हजुर हजुर
तपाईँ जो हेल्थ सेक्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले समग्रमा उहाँहरूले चाहिँ जो भूमिका निर्वाह गरिराख्नु भएको छ, मृत्युसँग जुधेर पनि तपाईँ सिङ्गो अमेरिकन जनताका निमित्त जो सेवा प्रदान गरिराख्नु भएको छ, उहाँहरूको सम्मानका निमित्त आफ्ना घर घरबाट चाहिँ म्युजिक बजाएर तपाईँ चाहिँ बत्तीहरू बालेर उहाँहरूको सम्मानमा चाहिँ तपाईँ आफ्ना भावनाहरू व्यक्त गरिराख्नु भएको छ।
हजुर।
साँच्चै नै असाध्यै ठुलो जोखिम मोलेर चाहिँ काम गरिराख्ने नेपाली नर्सहरू, डाक्टरहरू उहाँहरू सङ्क्रमित भएको चाहिँ समाचार चाहिँ अहिलेसम्म आएको छैन।
हामीले त्यो नेपाली समुदायका केही व्यक्तिहरूको मृत्युको खबर पनि सुनिरहेका छौँ, यसको चाहिँ सत्य के हो सर? यो बारेमा केही जानकारी छ यहाँलाई?
हजुर, म जहाँ बस्छु तपाईँले अगाडि नै भनिसक्नुभयो, त्यो न्युयोर्क इपिसेन्टर हो। त्यसको पनि तपाईँ चाहिँ केन्द्र चाहिँ हामी अहिले क्विन्समा छौँ। र अस्तिको घटना जो नेपालीको विषयमा आयो, तपाईँ चाहिँ उहाँ एकजना उबर ड्राइभर र एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो।
हजुर
यहाँ चाहिँ तपाईँ न्युयोर्क च्याप्टरको बोर्ड अफ डिरेक्टर हुनुहुन्थ्यो पूर्व, योभन्दा अघिल्लो कार्यकालको एकजना सामाजिक व्यक्तित्व। उहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो र अब सम्भवतः तपाईँ चाहिँ गाडीबाट नै तपाईँ त्यो खालको सङ्क्रमण चाहिँ उहाँमा भयो।
हजुर
र तपाईँ उहाँ चाहिँ करिब 50 वर्षको हुनुहुन्थ्यो। र केही अन्य रोगहरूबाट पनि तपाईँ पहिलेदेखि नै उहाँमा केही रोगहरू पनि भएको कारणले चाहिँ त्यो दुःखद खालको घटना घट्न गयो भन्ने छ।
हजुर हजुर। तपाईँ यति बेलाको कोरोनाको इपिसेन्टर न्युयोर्कको पनि इपिसेन्टरमा बसिरहनु भएको छ र अहिले विश्वभरि रहनुभएका नेपालीहरू तपाईँहरूभन्दा कम प्रभावित ठाउँ, तर विश्व प्रभावित छ, तर पनि अहिले तपाईँ जहाँ हुनुहुन्छ, जहाँ रहनुभएको छ त्योभन्दा कम प्रभावित ठाउँमा बसेर पनि आत्तिरहनु भएको के हो, कसो हो भनेर चाहिँ एउटा खालको चाहिँ जिज्ञासा भइरहेका आम नेपाली समुदायका व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हिजोसम्म हामीलाई तपाईँ जब चाइना प्रभावित थियो, तपाईँ इटलीतिर सङ्क्रमणका कुराहरू सुनिन्थ्यो, हामीलाई के लाग्थ्यो भन्दाखेरि अब यो त्यतै त्यतैतिर रहन्छ, हामीले यो खालको समस्या फेस गर्नु पर्दैन भनेर तपाईँ चाहिँ हामीलाई त्यस्तो खालको चाहिँ तपाईँ बुझाइ थियो। जब आफ्नै भाटामा आइपुग्यो यो भयानक छ। तपाईँ अमेरिका र अमेरिकाको पनि न्युयोर्क जो चाहिँ तपाईँ संसारकै राजधानीका रूपमा चाहिँ चिनिन्छ, यति तपाईँ चाहिँ विद्वानहरूको बस्ती छ, वैज्ञानिकहरूको बस्ती छ र संसारको यो एउटा चाहिँ सभ्यताको केन्द्र छ।
आर्थिक केन्द्र हो, विश्वको आर्थिक केन्द्र हो।
यसले पनि हो, हजुर, यसले पनि तपाईँ के गर्न सकिराखेका छैन भन्दाखेरि तपाईँ त्यो महामारीलाई थेग्न सकिराखेको छैन।
हजुर
ऊ पनि अब भगवानको शरणमा गए जस्तो चाहिँ देखिन्छ। अहिले तपाईँ हामी बिरामी भयौँ भने हामीले तपाईँ सामान्य रोगको त चाहिँ अलग कुरा, तपाईँ चाहिँ एकदम ठुलै रोग लागिराख्यो भने पनि तपाईँ हामी अन्य अवस्थामा हस्पिटलसम्म पुग्न सक्ने अवस्था चाहिँ छैन। डाक्टरहरूले तपाईँ राज्यले चाहिँ तपाईँ खुला अपिल गरिराखेको छ, तिमीहरू चाहिँ के नगर, हस्पिटलसम्म नआऊ, यदि तिमीलाई कोरोना नै भएको छ भने पनि तिमी चाहिँ घरमै बस, तिमी असाध्यै चाहिँ नि अन्तिम अवस्थामा छौ भने मात्रै हस्पिटलमा आऊ भनेर तपाईँ अपिल गरिराखेको छ। एउटा विकसित मुलुकमा त यो खालको अवस्था छ भने तपाईँ हामी जस्तो चाहिँ अविकसित मुलुक जहाँ स्रोत र साधनहरूको चाहिँ कमी छ, त्यस्ता ठाउँमा तपाईँ भयावह त्यो यो सङ्क्रमण चाहिँ आयो भने हामीले चाहिँ तपाईँ कल्पना गर्न सक्ने भन्दा ठुलो क्षति चाहिँ बेहोर्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि सरकारले जो घोषणा गरेको छ त्यो तपाईँ चाहिँ हाम्रा लागि हो भन्ने सोचेर घरमै बसेर त्यो चिजको पालना गरिदिनु भयो भने यो चाहिँ सबभन्दा उत्तम, यो रोगसँग लड्ने चाहिँ सबभन्दा उत्तम विधि हुनेछ। म सम्पूर्ण अझ विशेष गरी चाहिँ हाम्रो देशभित्र रहनुभएका आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने त्यो सरकारका निमित्त होइन, सरकारले हाम्रा निमित्त चाहिँ काम गरिराखेको छ। त्यसो हुँदाखेरि उहाँहरूको अभियानमा चाहिँ साथ दिएर यो रोगबाट चाहिँ तपाईँ उन्मुक्ति पाउनका निमित्त सहयोग गर्नका निमित्त अपिल गर्छु।
हजुर, यहाँलाई यो जानकारीका लागि हामी धन्यवाद दिँदै यहाँ सुरक्षित रहनुहोला र अमेरिकामा रहनुभएका सम्पूर्ण लाई सुरक्षित रूपमा बस्नुहोला भन्ने हाम्रो तर्फबाट पनि आग्रह गर्दै फेरि हामी तपाईँसँग आगामी दिनमा जोडिने नै छौँ र यहाँबाट हामी यस्तै तपाईँको त्यहाँको अवस्थाको बारेमा जानकारी पाउनेछौँ र विश्वभरिका नेपालीहरूले अमेरिकाको चाहिँ जानकारी तपाईँ मार्फत लिन पाउनुहुनेछ भन्ने विश्वासका साथ यहाँसँग बिदा चाहन्छौँ।
धन्यवाद यो महत्त्वपूर्ण अवसरका निमित्त। सबै नेपालीहरूलाई पुनः पनि मेरो चाहिँ अनुरोध के हो भन्दा जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, हेलचक्राइ नगर्नुहोला। हामीले अहिले यस्तो पीडा चाहिँ भोगिराखेका छौँ, लाग्छ अब तपाईँ चाहिँ अब मरियो भने पनि तपाईँको आफन्तले तपाईँ के अरे यो धित पुर्याएर पनि रुन नपाउने खालको, आफन्तको चाहिँ तपाईँ अन्तिम संस्कारमा सहभागी समेत हुन नपाउने खालको चाहिँ अवस्था छ। त्यसो हुँदाखेरि कृपया यसलाई चाहिँ सामान्य रूपमा नलिदिनु होला र जहाँ भए पनि सुरक्षित रहिदिनु होला भन्ने चाहिँ अनुरोध गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।